गर्लफ्रेन्ड सर्लफ्रेन्ड त पक्कै पनि होला यहाँको होइन?
छैन, सबैले त्यही भन्नुहुन्छ, गर्लफ्रेन्ड छ होला भन्नुहुन्छ, त्यही भएर कोही पनि हुनु भएन अहिलेसम्म, सबैले खालि। ए मेरै लागि जन्मे कि हौ तिमी, जन्मे कि हौ तिमी, कति धेरै नौजाले छौ तिमी, खेतको आली मुसाले भ्वाङ पार्यो, मनमा माया भएर पनि लोकाचारे मायाले स्वाङ पार्यो। पहिला सानोमा आमाले भन्नुहुन्थ्यो कि भोक लाग्यो भोक लाग्यो आमा भनेर रुँदाखेरि ए अरू चाहिँ नामको लागि रुन्छन्, तँ चाहिँ खानाको लागि रुने भन्नुहुन्थ्यो। त्यस्तै अहिले चाहिँ त्यो याद आउँछ कि ओहो नाम भने के होला भन्ने त्यति बेला थाहा हुन्थेन नि त। अहिले चाहिँ बल्ल थाहा भयो ओहो नाम भने यस्तो रहेछ भनेर। अब त्यसैको लागि चाहिँ मामु
हजुर
भोक लाग्यो बुबु दिस्यो न,
हो र भोक लाग्यो एकछिनपछि दिन्छु।
नाइ के बुबु चाहियो,
ल के अहिले हुँदैन, अहिले म बिजी छु के छोरा।
नाइ के नाइ नाइ नाइ।
कति स्विट देख्नु भएको। Good afternoon and warm namaste to everyone. तपाईँ हेर्दै हुनुहुन्छ अहिले कामना अनलाइन टिभी। म हजुरहरूकै प्रस्तुता अञ्जनी शाह। कामना अनलाइन टिभीमा हजुर सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। केही टिठा मिठा रमाइलो कुराकानी गर्न र मनोरञ्जन प्रदान गर्न म फेरि पनि हजुरहरू सामु उपस्थित भइ नै सकेको छु। र आजको यस कार्यक्रममा हामीलाई साथ दिन आउनुभएको छ लोकदोहोरीको गायक तथा मोडलको रूपमा चिन्ने हुने खेम भण्डारीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ यस कार्यक्रममा। नमस्ते खेमज्यू,
हजुर धन्यवाद,
हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
फेरि पनि धन्यवाद।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ नि हजुर?
आजभोलि गीत सङ्गीत हल्का प्रोग्रामहरू त्यस्तैमा बिजी छु।
हजुर, अनि आज त के कस्तो दामी ह्यान्डसम देखेर आउनु भएको छ त, ओहो के हो यसको राज?
त्यस्तो होइन, तपाईँको नजर राम्रो, फेरि अलिकति त हुनु परिहाल्यो नि होइन, अलि नक्कली छु भन्ने
हल्का त अब अलिकति आजकलको जमाना होइन, हल्का पर्सनालिटी भनेको त अब छुट्टै चल्नै पर्यो।
जमाना अनुसार चल्नै परिहाल्यो नि, त्यही भयो।
अनि हजुरको अहिले के न्यू एल्बमहरू के रिलिज हुँदैछ कि कसो?
मेरो भर्खर मात्रै एक हप्ता अगाडि एउटा दोहोरी गीत रिलिज भएको छ, लोकाचार्य माया। धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, त्यसैकोमा अलिकति प्रचार प्रसारतिर व्यस्त छु।
माया मात्र होइन, भरपुर माया नै दिन्छ होइन। अनि हजुर चाहिँ यो लोकदोहोरीको यो एउटा साङ्गीतिक क्षेत्रमा कसरी भन्नाले कसैको इन्सपिरेसन छ कि आफै जस एमै त्यही थियो कि म यसमा जान्छु भोलि पर्सि भन्ने थियो कि जस कसैको इन्सपिरेसन हुनुहुन्छ क्या तपाईँ चाहिँ?
मेरो सानैदेखि एम नै त्यही थियो होइन, दोहोरीको सिङ्गर बन्छु भनेर। तर फेरि यहाँ काठमाडौँसम्म आउन सिङ्गर बन्नु त्यति सजिलो छैन। मेरो फेरि फ्यामिलीमा पनि कोही हुनुहुन्न, फेरि फ्यामिलीमा भन्नाले बाट पनि उता गाउँमा पनि त्यस्तो ब्याक सपोर्ट गर्ने कोही पनि हुनुहुन्थेन यो फिल्डको मान्छेहरू। एम त भयो, तर काठमाडौँ आएर गायक बन्नलाई चाहिँ धेरै गाह्रो भयो सुरुमा,
भनेपछि स्ट्रगल चाहिँ हजुरले लाइफमा धेरै नै गर्नुपर्यो।
धेरै गर्नु पऱ्यो है।
अनि हजुरको यो चाइल्डहुड भन्नाले बच्चाको हामीले जुन स्कुल लाइफहरू चाहिँ कसरी बिताउनु भयो त, कस्तो अनुभव भयो हजुरलाई?
म अब बच्चाको त सबैको रमाइलो हुन्छ, र म चाहिँ धेरै नबोल्ने मान्छे, अलि सेन्टी पाराको थिएँ सानोमा, त्यस्तै रमाइलो भएर बित्यो यस्तै। अब सानैदेखि गाउँथेँ, गाउँमा स्कुलहरूमा पनि गाउँथेँ त्यसरी। भनेपछि प्राइजहरू त भव्य पाउनु भयो होला नि त यहाँले। म कपीहरू, स्कुल कपी पेन्सिलहरू।
अनि त्यसपछि हजुर मोडल पनि अब एउटा हुनुहुन्छ होइन, मोडलिङमा चाहिँ कसरी छिर्नुभयो? अब जस आफूलाई यो एउटा इन्ट्रेस्ट एउटा प्यासन हो कि कस्तोको?
होइन यस्तो, म पहिला यो मोडलिङ गर्छु भनेर सोचेको थिएन होइन। पछि कस्तो भयो भने मैले गीत गर्दाखेरि अनि मोडलहरू अरू अरू हुनुहुन्थ्यो होइन, नाच्दाखेरि ए त्यो मोडलभन्दा त गायक नै ह्यान्डसम, आफै नाच्नुपर्छ भन्ने यस्तो दर्शक श्रोताहरूको होइन, अब के भनौँ सल्लाह सुझाव, त्यसलाई मध्यनजर राखेर ए म पनि नाच्न सक्छु कि, ए म पनि त्योमा फिट हुन सक्छु कि भन्ने जस्तो लाग्यो।
हजुर
त्यही भएर अहिले हल्का।
हजुर, आफ्नो प्यासन पनि भयो, त्यसपछि झन् श्रोताहरूले पनि अब सिङ्गर नभइकन एज एउटा आफ्नै गीतमा होइन आफैले पर्फर्म गरे भए एउटा राम्रो हुन्थ्यो भन्ने पनि उहाँहरूको चाहना भयो होइन। अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड त पक्कै पनि होला यहाँको होइन?
छैन, सबैले त्यही भन्नुहुन्छ, गर्लफ्रेन्ड छ होला भन्नुहुन्छ, त्यही भएर कोही पनि हुनु भएन अहिलेसम्म, सबैले खाली।
खाली नै भनेर ल श्रोताहरू है, त्यसो भए उहाँ चाहिँ खाली हुनुहुन्छ है, ढुक्क भएर बस्नुहुन्छ त्यसका लागि चाहिँ।
फर्म खुल्ला छ।
ए फर्म खुल्ला छ है, ल है ल फर्म भर्न थाली हुन्छ अब चाहिँ। अनि एल्बमको बारेमा अहिले जुन तपाईँले यो न्यू गीत रिलिज भइरहनु भएको छ त्यसको कि दुई चार लाइन उहाँहरूको सामु गाइदिनुहुन्छ होला कि?
ए मेरै लागि जन्मे कि हौ तिमी, जन्मे कि हौ तिमी, कति धेरै नौजाले छौ तिमी, खेतको आली मुसाले भ्वाङ पार्यो, मनमा माया भएर पनि लोकाचारे मायाले स्वाङ पार्यो, जन्मे कि हौ तिमी, जन्मे कि हौ तिमी, कति धेरै नौजाले छौ तिमी, खेतको आली मुसाले भ्वाङ पार्यो, मनमा माया भएर पनि लोकाचारे मायाले स्वाङ पार्यो, मनमा माया भएर पनि लोकाचारे मायाले स्वाङ पार्यो। यसमा शब्द चाहिँ कृष्ण राई बिन्दास अनि हरि थापाको एल्बम, जो विदेशमा हुनुहुन्छ उहाँले लोकदोहोरीलाई यति धेरै माया गर्नुहुन्छ, विदेशमा बसेर पनि लोकदोहोरीमा लागिपर्नु भएको छ होइन, उहाँहरूको एल्बम थियो। मैले गाएको प्लस मैले मोडलिङ गरेको थिएँ करिश्मा ढकालसँग।
निकै नै रमाइलो छ। यो डेडिकेसन चाहिँ कसै स्पेसल अब गर्नु नै छैन भन्नुहुन्छ होइन?
ए होइन, सबै भगवान्हरू होइन, हाम्रो श्रोता दर्शकहरू भगवान् हो, सम्पूर्णलाई
सम्पूर्णलाई नै डेडिकेसन हो नि।
मलाई माया गर्ने, लोकदोहोरीलाई माया गर्ने सम्पूर्णलाई।
यसै गरी नै माया गरिराख्नुहोस् उहाँलाई चाहिँ होइन, यसै गरी साथ दिइराख्नुहोस्, अगाडि बढाइराख्नुहोस् उहाँलाई, त्यो नै हजुर उहाँको ठुलो उपलब्धि हुन जान्छ होइन। अनि अब चाहिँ आगामी दिनहरूमा चाहिँ तपाईँले कस्तो यस्तो के सोचिरहनु भएको छ कि अब यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा?
होइन, यही साङ्गीतिक क्षेत्रमा लागिहाल्यो होइन। अब यसैमा केही गरौँ, यसैमा अब सागरमा नडुब्नु थियो, डुबेपछि मोती टिपेर मात्रै फर्किनुपर्छ भन्ने एउटा उखान छ नि, त्यहीलाई होइन। अब डुबिसक्यो, अब योबाट निस्किन नि गाह्रो हुन्छ। पहिला बरु नपसेको भए हुने, अब पसिसकेपछि एकदम गाह्रो हुँदो रहेछ। अब नसा भइसक्यो, पहिला रहरले लाग्यो, अब बाध्यता जस्तै भइसक्यो। अब बजारमा गीतहरू नआयो भने होइन, तपाईँको गीत आएन खोइ कहिले आउँछ भन्नुहुन्छ श्रोता दर्शकहरूले। अब बाध्यता जस्तो भयो, अब यसैमा के गरौँ।
माया भनेकै त्यही हो नि, श्रोताहरूको माया पाउनु नै भनेको ठुलो अचिभमेन्ट हो होइन।
यहाँहरूको माया ममताले होइन, साथ सहयोगले म यहाँ छु। हजुर।
हुनै पऱ्यो नि अब यस्तो राम्रो यस्तो ह्यान्डसम मोडल होइन, साथ साथ सिङ्गर भएपछि के चाहियो नि होइन, त्यही त हो नि मान्छेको लाइफको एउटा ठुलो पार्ट भनेको त्यही त हो नि होइन, जे सबैले मन पराइदिनु भयो त्यही त हो नि। अनि यो सिङ्गर, यो तपाईँ मोडल अनि त्यसपछि यो लोकदोहोरी गाउनका साथसाथै अरू के छुट्टै कुरामा पनि इन्भल्भ हुनुहुन्छ कि जस्ट दुइटा सेक्टरसम्म मात्र हो सबैको लिमिट?
मेरो अहिले चाहिँ पढाइ थियो, पढाइ पनि यसै लाग्दाखेरि अब पढाइतिर ह्याम्पर भयो, अहिले यहीमै छु म, अरू त्यस्तो छैन।
अनि जे यसमै भनेपछि अरू जे योभन्दा अलिकति हाई कि त थिङ्किङ होला नि, मेबी मैले यो गर्न पाए भए अझ मेरो लागि राम्रो अचिभमेन्ट एउटा हुन्थ्यो कि भन्ने छ होला कि यहाँलाई?
त्यस्तो छैन, अब यहीमा नै अब अलि अगाडि बढ्छु होइन, अलिकति चर्चा कमाउँछु भन्ने सोच छ। कसरी चर्चा कमाउने, अब कसरी। पहिला सानोमा आमाले भन्नुहुन्थ्यो कि भोक लाग्यो भोक लाग्यो आमा भनेर रुँदाखेरि, ए अरू चाहिँ नामको लागि रुन्छन्, तँ चाहिँ खानाको लागि रुने भन्नुहुन्थ्यो। त्यस्तै अहिले चाहिँ त्यो याद आउँछ कि ओहो नाम भनेको के होला भन्ने त्यति बेला थाहा हुन्थेन नि त। अहिले चाहिँ बल्ल थाहा भयो, ओहो नाम भने यस्तो रहेछ भनेर। अब त्यसैको लागि चाहिँ होइन, नामको लागि अब कोसिस गरिरहेको छु।
जस्तो अहिले आएर थाहा पाएँ आफ्नो नेम फेम भनेको चाहिँ होइन, लास्टै गाह्रो हुँदो रहेछ आफूले अर्न गर्न।
हजुर। एकदम हो, एकदम। दाम चाहिँ जसले पनि कमाउनु सक्छ होइन, तर नाम कमाउनु गाह्रो।
हजुर त्यही त नि, नाम कमाएपछि डेफिनेटली दाम त यत्तिकै कमाइहालिन्छ होइन। त्यही। अनि हजुर यो करियर स्टार्ट गर्नुभएको यो सङ पनि एकदमै हिट भयो, तपाईँले जुन आफ्नो करियर जहाँबाट एउटा स्टार्ट गर्नुभएको थियो होइन, त्यो सङ चाहिँ तपाईँहरूले श्रोताहरूको लागि भनेर दुई तिन लाइन गाइदिनुहुन्छ होला कि?
ए मेरो भन्नु धरतीमा उनी छिन्, नमरुन्जेल मुटुमा हुने छिन्, कति आँसु झरौँ तिमीलाई सम्झेर, कति आँसु झरौँ कि पराई कि भयौ र मलाई बिर्सी गयौ र, तिमीलाई सम्झिरुने यो मन क्यारी खुसी पारौँ।
Thank you यहाँलाई गीत गाइदिनु भएकोमा होइन। फेरि पनि पुरानो यादहरू ताजा भयो होला पक्कै पनि होइन।
हजुर।
अनि हजुर चाहिँ जे होस् यो क्षेत्रमा लागिसकेपछि चाहिँ होइन, आफू अब एउटा कस्तो अर्कै टाइपको चाहिँ एउटा फिलिङ फ्रेन्ड्सहरूको ग्रुपमा पनि अब ग्यादरिङ हुँदाखेरि अब आफू अलिकति मोडल भएपछि होइन, एज एउटा सानो सानो ठुलो जो सेलिब्रेटी भएपछि होइन, कस्तो फिलिङ चाहिँ भयो क्या यहाँलाई चाहिँ?
खुसी लाग्छ एकदम होइन। अब पहिले चाहिँ अब आफ्नो साथीभाइहरूले उहिले चिन्ने, अहिले चाहिँ अब जहाँ जता जाँदाखेरि पनि ए ऊ सिङ्गर भनेर चिनिन्छ होइन। अनि सबै फोटोहरू खिच्ने आउँछ। अनि साथीभाइहरूले नि क्या, साथीभाइहरूसँग भेट्दाखेरि अनि उनीहरूले चाहिँ उनीहरूको साथीहरूलाई ए यो त सिङ्गर हो नि हाम्रो साथी भनेर उनीहरूले नि एकदम गर्ने त्यस्तो टाइपको खुसी लाग्छ। अब
भनेपछि त फलोवर्स फ्यानहरू त छन् नै अहिले पक्कै पनि होइन।
हुनुहुन्छ।
कलेज लाइफमा त्यसो भए त रमाइलो भयो होला नि त।
कलेज लाइफमा म त्यति धेरै अब योमा आएको थिएन नि त। म कलेज पढेर सकेपछि यता कलेज +2मा पढ्दा पढ्दा यता आएको, म काठमाडौँमा आएको। अनि त्यही भएर अब त्यति ऊ थिएन, म एल्बमहरू गर्नुतिर लागेको थिएन। कलेजमा हुँदाखेरि चाहिँ उतै त्यही गाउने, गाउँमा गाउने त्यस्तो थियो, फेमस थिएन त्यति।
फेमस नभए पनि अब मेनली केटीहरू भनेको चाहिँ कस्तो भनेपछि अलिकति केटाहरूले राम्ररी गायो भने चाहिँ होइन, अब अलिकति आफूलाई हर्ट टचिङ सङ छ भने चाहिँ अलि धेरै चाँडो अट्र्याक्ट भइहाल्ने क्या, त्यस्तो चाहिँ थिएन र हजुरसँग?
त्यस्तो त हुनुहुन्थ्यो, हल्का फुल्का भइहाल्छ नि,
हल्का फुल्का हो क्या, अलि धेरै नै भइन्थ्यो।
भन्नुपर्छ अलिअलि।
कतिजनासँग अफेयर चल्यो होला नि यहाँको कलेज लाइफमा चाहिँ?
खै साथीको रूपमा चल्यो होला, तर त्यस्तो थिएन। म सोझो थिएँ नि त, सोझो छु।
ए सोझो थिए र सोझो हुनुहुन्छ स्टिल पनि होइन, त्यो त अब दर्शकजनहरूलाई थाहा नै होला होइन। जस अब यति स्मार्ट यति ह्यान्डसम मान्छेलाई कसले चाहिँ अफेयर नगर्छ, मैले पाएँ त मैले गर्थेँ होला है। त्यही नि। अनि हजुरलाई चाहिँ जे होस् यो इन्डस्ट्रीमा आइसकेपछि त अब आफ्नो नेम त भइ नै हाल्यो होइन। अनि यो जब फर्स्ट तपाईँले आफ्नो एउटा म्युजिक भिडियो गरेपछि चाहिँ अब आफू एउटा मोडलको रूपमा प्रस्तुत हुनु भइसकेपछि चाहिँ होइन, कस्तो टाइपको दर्शकजनहरूको चाहिँ कस्तो के टाइपको थियो कि जे होस् राम्रो गर्नुभयो, जे होस् अब हामीले मन पराएको सिङ्गर आज आएर मोडलिङ गर्नुभयो भन्दाखेरि कस्तो टाइपको के चाहिँ हजुरकोमा अनुभव थियो कि त्यतिखेर?
त्यही त, त्योबाट राम्रो रेस्पोन्स आयो, दर्शक श्रोताहरूले राम्रो, ए तपाईँले यति धेरै गर्नु सक्नुहुँदो रहेछ, यति राम्रो किन नगर्नु भएको भन्नु यस्तो भयो। त्यही भएर ओहो ममा रहेछ है, म सक्ने रहेछु भन्ने यस्तो अलिक आँट आयो। अनि त्यही भएर पछिल्लो क्रममा म आफै मोडलिङ गरेको छु, एक दुईवटा अरूको गीतमा नि गर्दैछु, अनि आफ्नो गीतहरूमा पनि कन्टिन्यू गरिरहेको छु।
अनि तपाईँ चाहिँ अब यतिसम्म जे होस् आज यत्रो सक्सेसफुल मान्छे भइसक्नु भयो होइन, अनि हजुरलाई इन्सपायर गर्ने अब यस्तो ब्याक सपोर्टेड मान्छेहरू कोही त्यस्तो हुनुहुन्छ कि?
मलाई पहिला त एकदम यो काठमाडौँमा आउनको लागि सपोर्ट गर्ने होइन, यो फिल्डमा लगाउने चाहिँ अहिले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिको अध्यक्ष पेन सापकोटा दाजु, आदरणीय उहाँ गायक मोडल पनि हुनुहुन्छ होइन। उहाँ दाजुले चाहिँ काठमाडौँमा आउने वातावरण मिलाइदिएर उहाँसँगै बसेर यो दोहोरीमा लगाइदिनु भएको, उहाँको then छ, ठुलो then छ। अरू पछि त भइहाल्छ अरूहरू होइन, तर फर्स्ट चाहिँ उहाँको then छ।
आफ्नो हार्डवर्क भनेको त छँदैछ होइन, जे साथसाथै उहाँको चाहिँ एउटा पछि ब्याकग्राउन्ड सपोर्टेड भएर चाहिँ आज जस यतासम्म आउँदा चाहिँ अब उहाँलाई चाहिँ जे थ्याङ्कफुल नै भन्नुपर्ने।
हजुर, सम्झिन्छु एकदम, धन्यवाद, मलाई सम्झिरहन्छु धेरै।
अनि अब चाहिँ त्यही त, अब यो एउटा जस मोडल भइसकेपछि एउटा यो गायककार भइसकेपछि लोकदोहोरीको होइन फ्यान फलोवर्सहरू त अभियसली पनि होला। अनि यसो सोसल यो वेबसाइटतिर सोसल मिडियातिर होइन त्यस्तो केही आउँदैन र भने मैले खेमजीलाई यसो एकचोटि डेट लैजान पाए भए चाहिँ के त्यस्तो अफरहरू आइछ होला नि त।
त्यति धेरै क्रेजी फ्यानहरू हुनुहुन्न होइन, ठिक्कको हुनुहुन्छ। अलिअलि I like you, अब मेरो उसलाई पर्फर्मलाई मन पराउने होइन, मेरो भोइसहरू मन पराउने त्यस्तो टाइपको हुनुहुन्छ, तर मलाई मन पराउने त्यति हुनुहुन्न।
ल तपाईँलाई मन नपराउने कुरा नै हुन्छ। मान्छेले आजकलको भर्खरको मान्छे केटीहरूले के सोच्छ, गीत त छ फर्स्टमा त अब मान्छेमा पो टार्गेट जान्छ त, हो कि होइन? त्यही त। अनि तपाईँलाई चाहिँ जे होस् अब यो सेक्टरमा लागेपछि होइन यसको फ्युचर चाहिँ कतिसम्मको होला होइन, जस अब फ्युचरमा आफूले अझ के गर्दाखेरि राम्रो होला, किनभने अब आजकलको जेनेरेसन अनुसारले होइन लोकदोहोरी गीतहरू त अब हल्का अलिकति डिक्रिज नै भयो भनौँ न। अब भर्खरको यङ्स्टरहरूले लोकदोहोरी भन्दा अब अलिकति हल्का ऱ्याप हिपहप टाइपको होइन, अनि अलिकति जस अर्कै टाइपको सङहरू सुन्ने गर्छन्। लोकदोहोरीको अलिकति हल्का मार्केटमा डिक्रिज भयो जस्तो लाग्छ होइन। हुन त डिक्रिज त्यस्तो त्यो घटेको त भन्दिनँ म होइन, यस एउटा श्रोताहरूलाई लाइक गर्ने चाहिँ अब आफ्नै वे हुन्छ होइन। त्यसमा तपाईँले के भन्नुहुन्छ कि यो अब फ्युचरसम्म के होला रे लोकदोहोरीको चाहिँ?
होइन, यो त्यस्तो आफ्नो किसिमको फ्यानहरू हुनुहुन्छ होइन। अब दोहोरीको छुट्टै हुनुहुन्छ, त्यो अब ऱ्याप गीतको पप गीतको छुट्टै हुनुहुन्छ होइन। अहिले झन् नेपालमा बरु त्यति दोहोरीहरूलाई माया नगर्ने मान्छे विदेश गएपछि दोहोरीलाई माया गर्नुहुन्छ, किनभने लोकदोहोरी भनेको नेपालको हाम्रो आफ्नो पहिचान हो नि त। अब नेपालको पहिचान भनेर चिन्ने, त्यही भएर विदेशमा पनि त्यो धेरै माया गर्नुहुन्छ क्या। नेपालबाट बाहिर गएर जो बस्नुहुन्छ नेपालीहरू उहाँहरूले। तर मलाई त यहीमा भविष्य छ जस्तो लाग्छ।
अनि हजुर भर्खर पनि अब इन्डिया गएर आउनुभएको थियो होइन, त्यहाँ पनि गएर हजुरले पर्फर्म गर्नुभयो, श्रोताहरूले निकै नै अब रमाइलो एउटा फिल गर्दै निकै रुचाइदिनु भयो। जस तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ क्या उहाँहरूको एउटा यो माया देखेर चाहिँ अलिकति जस जो आफ्नो देश त छँदैछ होइन, साथ लगायत अब इन्डियाका मान्छेहरूले पनि जस आफूलाई त्यति मन पराइदिनु भएकोमा चाहिँ हजुरले चाहिँ कस्तो टाइपको एउटा अनुभव रह्यो क्या त्यहाँ चाहिँ?
म चाहिँ एकदम धेरै खुसी भएँ। पहिला चाहिँ मलाई इन्डियामा दोहोरी गाउने होइन, अब दोहोरीको प्रोग्राम लिएर जानु लागेको, अनि अचम्म अब त्यो इन्डियामा कसरी अब के हामी नेपालीले नै अर्गनाइज गरेको भए होइन अब हुन्थ्यो होला, दोहोरीहरू अभियसली मन पर्थ्यो, तर इन्डियनहरू नै हो क्या उनीहरू चाहिँ। तर पनि त्यहाँ चाहिँ त्यो कस्तो भेग रहेछ भने नेपाल र भारतको सिमाना रहेछ क्या। त्यहाँ चाहिँ हिन्दी बोल्ने सबै इन्डियनहरू, तर पनि नेपाली दोहोरीहरू सुन्ने कि मन पराउने, यस्तो धेरै माया गर्ने कि दोहोरीहरू हामीले गायो है, यति धेरै वाह आयो, यति धेरै इन्जोय गर्यो त्यहाँकोहरूले, एकदम धेरै खुसी लाग्यो क्या। आफ्नो नेपालदेखि बाहिर पनि नेपाली लोकदोहोरीलाई माया गर्ने त्यति धेरै हुनुहुँदो रहेछ, नेपाली नभए पनि एकदम धेरै खुसी लाग्यो।
होइन, हुन त फेरि अब श्रोताहरूलाई दुःख पर्ला हामीले यति धेरै गरिरहेछ होइन, तपाईँहरूले पनि गर्नुभएको छ, तर त्यही हो आफूले उहाँले अब आफ्नो एउटा हार्डवर्कले होइन आफ्नो नेम जताततै कमाइराख्नु भएको जस्तै नै उहाँलाई ठुलो अचिभमेन्ट हो। त्यही भएर म यति भन्न चाहन्छु श्रोताहरूलाई कि आफ्नो देशको सिङ्गरहरूलाई कसरी अगाडि बढाउनु भन्ने कुरा तपाईँहरूकैमै भर पर्छ होइन। त्यही भएर उहाँहरूलाई सपोर्ट गरिदिनु चाहिँ आवश्यक पनि पर्छ होइन। तपाईँहरूको एउटा सपोर्टले नै उहाँहरूले आफ्नो एउटा करियर कहाँसम्म जान्छ भन्ने कुरा उहाँहरूले आफूले जस कतिसम्म आफूले के गर्दा राम्रो होला भन्ने कुरा पनि उहाँहरूले सोच्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूको फुल सपोर्ट चाहिन्छ है। अनि अब चाहिँ फेरि के कतै बाहिरतिर जाने सोचमा हुनुहुन्छ कि कसो?
अहिले त्यो ऊ छैन, फिक्स छैन, तर नेपालमै म अहिले भर्खर आएको छु होइन, एक हप्ताको बसाइपछि। अहिले चाहिँ एल्बमहरू भइरहेछ त्यहाँ, एल्बमको कामहरू छ, भिडियो गर्नु छ अहिले, अब चाहिँ त्यसमा बिजी हुन्छु।
अनि हजुर चाहिँ यो म्युजिक भिडियोहरूको लागि देश विदेशहरू त पक्कै पनि जानु नै भएको होला होइन, कतिको चाहिँ अनि जस देश विदेश घुमेपछि होइन कतिको चाहिँ अनि रमाइलो हुँदो रहेछ, कतिको चाहिँ के फ्रेसनेसहरू आउँदो रहेछ नि?
देश विदेश भन्नाले म विदेशमा चाहिँ गएको छैन अहिलेसम्म।
त्यत्रो हजुरले म्युजिक भिडियोको लागि अब देशको धेरै निकै नै धेरै थुप्रै ठाउँमा घुमिसक्नु भयो होइन, जस हजुरलाई कस्तो कहाँ चाहिँ भिडियो सुट गर्दा निकै नै रमाइलो लाग्यो नि यहाँलाई?
भिडियो सुट त्यति धेरै काठमाडौँ भ्याली अलिक टाढा गएर चाहिँ गरेको छैन होइन, अलि काठमाडौँको छेउछाउमैतिर गरिरहेको छ, गर्न मन छ। तर मलाई एकपटक चाहिँ आफ्नै ठाउँतिर, हाम्रो गाउँतिर एकदम रमाइलो रमाइलो ठाउँहरू छ होइन, एकदम भिडियो सुट गर्नको लागि उपयुक्त ठाउँहरू छ, त्यतातिर गएर गर्ने एकपटक धोको छ।
जस आफ्नो जन्मस्थलको पनि होइन, आफ्नो जन्मस्थलको पनि पहिचान गराउँदै म यो ठाउँबाट जस आफ्नो एउटा जन्मेको स्थलको अलिकति जस भनौँ न म त्यहाँको मान्छे हो होइन, मेरो गाउँको बारेमा अलिकति डिटेली गर्दै आफ्नो भिडियो पनि राम्रो होस् होइन।
हजुर हजुर, हजुर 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 हजुर, हुन्छ, उहाँकोहरूले नै यति गर्यो भन्ने हुन्छ गाउँको।
हजुर हजुर। अनि हजुरले चाहिँ यहाँलाई सबैभन्दा मनपर्ने ठाउँ चाहिँ के होला नि?
ठाउँ गएको त छैन अहिलेसम्म, तर मुस्ताङ एकदम एकदम त्यहाँको
मुस्ताङ चाहिँ जस अब गइहालिन्छ नि कि ठुलो कुरो छ र त्यही नै।
जाने धोको छ एकदम।
हजुर। अनि हजुरको चाहिँ रिसेन्टली भनेपछि अहिले कोही क्रस चाहिँ हुनुहुन्न?
छैन छैन,
छैन? जस आफूले लाइक गर्ने पनि कोही हुनुहुन्न?
त्यस्तो नभनौँ होला।
यस दर्शकजनहरूलाई चाहिँ के भन्नुहुन्छ होइन, किनभने लोकगीत अब हाम्रो दिनदिनै अब अलिकति जे होस् हल्का भनौँ न पहिलेभन्दा अलिकति डिक्रिज नै भएको छ होइन। यङ्स्टरहरूले चाहिँ कस्तो के टाइपको सोचेर हेरिदिनु भए भए होइन, अनि जे होस् कस्तो टाइपको चाहिँ अब के वेले चाहिँ हेर्दा भए यस्तो राम्रो हुन्थ्यो होइन, लोकदोहोरी गीत अलिकति हल्का हाइलाइटेडमा आउँथ्यो, किनभने नेपालको भनेको एउटा लोकदोहोरी गीत पनि एउटा अहम भूमिका यो साङ्गीतिक क्षेत्रमा खेल्छ यसले होइन। त्यही भएर यस्तो जे होस् के चाहिँ भन्न चाहनुहुन्छ कि जसले हाम्रो यो साङ्गीतिक क्षेत्रमा लोकदोहोरीले अलिकति हल्का हाई प्रमोसन पाओस् कि
यस्तो के कस्तो भने अब दोहोरीहरूको पनि फ्यान त छ नै जति होइन, धेरै छ। तर पनि अहिलेको यङ होइन नयाँ जेनेरेसनहरू चाहिँ लोकदोहोरीलाई त्यति धेरै माया गर्नुहुन्न। अलि लोक भनेपछि हो त्यो गाउँतिर गाउने पाखे भन्ने जस्तो हुन्छ, अलिकति हेर्ने दृष्टि अलिक फरक छ नि त। त्यही भएर म चाहिँ कस्तो भने मलाई पनि के कति ठाउँमा प्रोग्रामहरू गर्न गयो, कतिले भन्नुहुन्छ कि कस्तो दोहोरी गाउने केटा कस्तो ट्यापे ट्यापे हुनुहुन्छ होइन। किनभने चाहिँ म चाहिँ गोरचवाला पाण्डेहरू त्यस्तो लाग्छु क्या। अनि जस्तोले पनि दोहोरी गाउन सक्छ नि त। अब त्यो केटाहरूले चाहिँ सिकोस् क्या पाठ, ओहो यस्तो केटाले चाहिँ दोहोरी गाउँदो रहेछ, हामीले पनि गाउनु पर्दो रहेछ, हामी पनि सुन्ने यसको फ्यान भन्ने जस्तो हुन्छ नि त। त्यही भएर त्यो सबैले माया गर्न एकदम आवश्यक छ दोहोरीलाई होइन। अब हाम्रो पहिचान नै दोहोरी हो, लोक नै हाम्रो पहिचान हो होइन। त्यही भएर अब अहिले नयाँ नयाँ उहरूले चाहिँ ऱ्याप ट्यापहरू अलि विदेशी संस्कृति भित्रिसक्यो। त्यही भएर तर माया गर्नुपर्छ होइन, नेपाली संस्कृतिलाई बचाउनुपर्छ, सबैको उत्तिकै हात रहन्छ होइन। यहाँहरूको माया ममता भयो भने हामी पनि अगाडि बढ्न सक्छौँ। त्यस्तै।
भन्ने बुझि नै हाल्नुभयो होइन। पक्कै लोकदोहोरी हाम्रो यो फरेनको भन्दा पनि आफ्नो देशमा बरु यो हाम्रो उता यो भन्ने लोकदोहोरीहरूलाई चाहिँ माया गरिदिनु होला, यहाँहरूले रुचाइदिनु होला होइन। यो नै भनेको हाम्रो एउटा देशको एउटा अहम भूमिका खेल्छ हाम्रो साङ्गीतिक क्षेत्रले पनि। त्यही भएर हजुरहरूले म्युजिक इन्डस्ट्रीको होइन ऱ्याप त यताउता भन्ने यो मात्र नभएर कि लोकदोहोरीलाई पनि ओहो यो हाम्रो एउटा देशको एउटा पार्ट जस्तै यो एउटा सिङ्गिङ भनेको एउटा पार्ट नै हो, त्यही भएर यहाँहरूले पनि रुचाइदिनु धेरै नै जरुरी आवश्यक छ होइन। अब एकछिन एन्टरटेन गरौँ है त, अब एकछिन गेम्स खेलौँ है त,
हस्, दर्शकहरूलाई पनि बोर लागिसक्यो होला, एकछिन रमाइलो गरौँ।
ल अब एकछिन रमाइलो गरौँ है त। त्यसो भए ल स्टार्ट है त। ल मसँग चाहिँ अब यो के पेपर्सहरू छ होइन, अनि अब तपाईँले चाहिँ यसमा एउटा पिक गर्नुपर्ने हुन्छ होइन, एटलिस्ट 5वटा तपाईँले अब यसबाट पर्फर्म गर्नुपर्ने हुन्छ होइन। ल म चाहिँ यो थ्रो गरेँ है त, ल पिक गर्नुहोस्। तपाईँलाई मनपर्ने एक्ट्रेसको नाम भन्नुहोस् अनि उहाँको बारेमा उहाँको के चिज मनपर्छ त्यो भन्नुहोस्।
मलाई एकदम मनपर्ने के के अधिकारी होइन, उहाँको चाहिँ एक्टिङ मनपर्छ। जुन भूमिकामा भयो भने एकदम धेरै के एकदम न्याय गरेर काम गर्नुहुन्छ, एकदम धेरै मनपर्छ।
ल अर्को पिक गर्नुहोस्। Suppose I'm your mom होइन, हजुर चाहिँ एउटा स्मल बेबीको क्यारिकेचर गर्नुहोस्।
मामु
हजुर
भोक लाग्यो, बुबु दिस्यो न।
हो र भोक लाग्यो, ल एकछिनपछि दिन्छु।
नाइके नाइके बुबु चाहियो,
ल क्या अहिले हुँदैन, अहिले म बिजी छु के छोरा।
नाइके नाइ नाइ नाइ।
कति स्विट देख्नु भएको। ल अब अर्को पिक गर्नुहोस्। मेबी यो चाहिँ इन्ट्रेस्टिङ होला है। मोडलिङमा एकजनालाई डेट लैजानु परेमा, सरी डेट लैजान पाएमा तपाईँ कसले चुज गर्नुहुन्छ र किन? मोडलिङमा चाहिँ होइन, हजुरले कसैलाई डेट लैजानु परेमा कसलाई चुज गर्नुहुन्छ र why, reason?
साम्राज्ञी एकदम धेरै मनपर्छ।
रिजन के अलिक स्पेसल
उसको भोइसहरू मनपर्छ, यस्ता छ नि भोइसहरू मनपर्छ, मान्छे पनि एकदम ब्युटी लाग्छ।
त्यति मात्र हो कि अलि खुलेर भनिदिनु न। हजुरको फेरि चोइस अब अलिकति बुझ्नु पऱ्यो नि।
होइन त्यति हो, एकदम मनपर्छ
होइन तपाईँले जे होस् कस्तो टाइपको केटीहरू मनपर्छ क्या? यसो अब उहाँहरूसँग नभए भए अलिकति के बनाऊँ के गरौँ भन्ने सोच होला नि उहाँहरूलाई पनि, कस्तो टाइपको केटी मनपर्छ र?
मलाई चाहिँ। एकदम सिम्पल, धेरै नक्कल नपार्ने, एकदम सुन्दर सुन्दर, तर यस्तो के अरे ओपन लुगाहरू नलगाउने, सिम्पल कुर्ता सुरुवाल लगाउने केटी मनपर्छ।
प्यान्ट लाउनु मन पर्दैन?
पर्छ, तर अलि धेरै कुर्ता सुरुवाल लगाएको केटीहरू एकदम राम्रो लाग्छ।
अनि मैले किन क्वेसन गरेँ भने मैले प्यान्ट लगाएर आएको छु कि।
अब चाहिँ कुर्ता सुरुवाल लगाउनु न।
ल है त नेक्स्ट, अब अर्को दिनदेखि हेर्दाखेरि चाहिँ कुर्ता सुरुवाल लगाएको हुन्छ है त।
ओके।
ल नेक्स्ट पिक गर्नुहोस्। हजुरलाई कुनै मनपर्ने सङ गाइदिनुहोस्।
मलाई पुरानो लोकगीतहरू मनपर्छ, पुरानो लोकगीत गाउँछु। सुखी ज्यानलाई गोदारी काम्लो, गोदारी काम्लो, आहो मै दुखीलाई जहाँ बस्यो उहीँ राम्रो। गोदारी काम्लो, गोदारी काम्लो, आहो मै दुखीलाई जहाँ बस्यो उहीँ राम्रो। आहो मै दुखीलाई जहाँ बस्यो उहीँ राम्रो। धन्यवाद।
Thank you. ल अब लास्ट एउटा पिक गर्नुहोस्।
अझै बाँकी।
हजुर। वा, सच इन्ट्रेस्टिङ क्या हो यो चाहिँ। कसैले तपाईँलाई डेटमा अफर गर्नुभयो भने कस्तो गेटअप हानेर जानुहुन्थ्यो होला?
त्यस्तै धेरै बर पनि हुँदैन ठिक्क। टी सर्ट, अहिले जाडो छैन, ज्याकेट, प्यान्ट, सुज।
सुजमा चाहिँ के लगाएर जानुहुन्थ्यो नि?
यस्तै अहिले लगाएको जस्तै नर्मल।
नर्मली बुटहरू जस्तै।
हजुर, बुटहरू बुट टाइपको।
अनि होइन, जस अब भनौँ न, अब यो चाहिँ क्वेसन चाहिँ होइन होइन, मैले आफै सोधिरहेको हजुरलाई चाहिँ। अब कसैले तपाईँलाई अब जस डेटमा प्रपोज गर्यो अरे होइन, तपाईँले त्यसको रिप्लाई चाहिँ कसरी दिनुहुन्छ होला नि?
पहिला चाहिँ हाँस्छु, अनि अलि धेरै हाँस्ने बानी छ, हाँस्छु अनि thank you भन्छु। अरू चाहिँ पछि सोचेर बुझेर मात्रै रिप्लाई चाहिँ।
ए, भनेपछि बुझेर सोचेर अनि मात्र रिप्लाई। ल दर्शकजनहरू है, पहिला सुरु बुझ्नुहुन्छ, सोच्नुहुन्छ अनि मात्र रिप्लाई।
त्यस्तै हो।
हजुर। अनि हजुरको चाहिँ त्यो एउटा अब हबिज त सबैको अभियसली छ होइन, हजुरलाई चाहिँ जस कि इन्ट्रेस्टिङ कि त्यस्तो हबिजहरू के छ र हजुरको?
साह्रै मेरो त्यस्तो हबीहरू घुम्न मनपर्छ, अनि धेरै बजारमा अलिकति नयाँ लुगा देख्यो भने किन्नु मनपर्छ। बरु लुकाइ लुकाइ पैसा जम्मा गरी गरी होइन, त्यो मन परेको चिज चाहिँ जसरी पाउनुपर्छ, लाउनुपर्छ। अनि घुम्ने चाहिँ यस्तो सहर बजारको धुलोभन्दा अलिक के डाँडाकाँडाहरू अलि एकान्त ठाउँहरू मनपर्छ।
ए, एकान्त ठाउँ मन पर्नुको राज चाहिँ के हो र?
एकान्त भनेपछि त अब एकान्त भइहाल्यो नि, अब कोही पनि हुँदैन।
भनेपछि एकान्त भनेपछि कुरा पनि एकान्तै हुन्छ है। ल अब गेम्सहरू पनि एकछिन खेलि नै हाल्यो, पक्कै पनि उहाँलाई रमाइलो भयो नै होला। मोस्टली चाहिँ बेबीको चाहिँ पछाडि गर्नुभयो यहाँले होइन। ल अब जे होस् हजुरसँग कुरा गर्दा आज मलाई निकै रमाइलो लागिरहेछ है।
मलाई नि एकदम रमाइलो लागिरहेछ।
अब जे होस् हजुर चाहिँ अब जस म्युजिक भिडियो पनि एउटा खेल्नु नै हुन्छ होइन, तपाईँले अब मोडलिङको अब एज अ रूपमा गरेपछि होइन, त्यसको हजुरले पारिश्रमिक चाहिँ कति जति लिनुहुन्छ होला नि एउटा जस त्यो भिडियो गरेकोमा
होइन, म त्यति धेरै पपुलर पनि होइन होइन, हल्का फुल्का हो, त्यसरी त्यो भन्न मिल्दैन। उहाँहरूले बुझेर जानेर होइन, अब दुःखको होइन पारिश्रमिक दिनुहुन्छ, तर यति भन्ने रेट चाहिँ त्यसै गरेर तोकेको छैन,
होइन? ए त्यो के छैन कि भन्न अलिकति गाह्रो फिल गर्नुभएको
तोकेकै छैन, त्यस्तो छैन।
त्यस्तो छैन भनेपछि जस एफोर्ड गर्न सक्ने रेट चाहिँ भनेको
हजुर, अझै म आफ्नो यति लिन्छु, म यति हो भनेर त्यसरी भन्ने सक्ने स्थितिमा छैन होइन, भर्खर सुरु छ अहिले, त्यही भएर
केही छैन। एनिवे पछि गएर त्यो पनि सोध्ने दिन आउला,
आउँछ, त्यो दिन पनि आउँछ, पर्खनुहोस्।
चाँडो नै आउला न। ल अब त्यसपछि अब जे होस् अगाडि चाहिँ अब ठुलो मान्छे बन्नुहोस् होइन, जे होस् हामीले पनि अब यो तपाईँले आफू मात्र नभएर अब एउटा देशको जस लोकदोहोरी साङ्गीतिक भनेको अब एउटा म्युजिक इन्डस्ट्री भनेको हाम्रो यो नेपालको एउटा पार्ट पनि भयो। म्युजिक भनेको हरेक कन्ट्रीलाई होइन एउटा अहम नै हुन्छ, एउटा चाहिँ स्पेसल नै हुन्छ होइन। त्यसमा अब हजुरले जस कस्तो फिल भएर चाहिँ कि तपाईँलाई आफ्नो यो नेपाल कन्ट्रीको चाहिँ होइन आफू लोकगीतको गायक भनौँ होइन, तपाईँलाई त्यही लोकगीतको गायक भनेर चिन्नुहुन्छ, कस्तो फिल हुन्छ क्या तपाईँलाई चाहिँ त्यतिखेर?
एकदम धेरै खुसी लाग्छ। म पहिला त आफू आत्मसन्तुष्टि हुनु पऱ्यो होइन, म यो फिल्डमा आएर सन्तुष्टि छु, आत्मसन्तुष्ट छ, खुसी छु होइन। अनि फेरि दर्शकहरूको माया ममता जतिले सल्लाह सुझावहरू दिनुहुन्छ होइन, ओ तिमी यहाँसम्म पुग्यौ, यस्तो गरेर तिम्रो प्रतिभा राम्रो छ भन्नुहुन्छ, धेरै खुसी लाग्छ। म यहाँ अब सायद अब मेरो साथीहरू चाहिँ होइन अब कति विदेशतिर गएर पैसा कमाउनु भएको, कति व्यापार व्यवसायतिर लाग्नु भएको छ, पैसा कमाउनु भएको पुरा होइन। अब उहाँहरू चाहिँ पैसा कमाउनु भयो नि त, तर नाम चाहिँ कमाउनु सक्नु भएको छैन नि त। म चाहिँ नाम कमाउनुतिर लागेँ होइन, म यसमा खुसी छु एकदम।
त्यो नै सबैभन्दा ठुलो कुरा हो। मान्छेले मनी भनेको अलवेज आइरहन्छ, तर आफ्नो नेम भनेको चाहिँ होइन फर्स्ट प्रायोरिटी त्यही हो। अनि अब विदेश जाने कतिको सोचमा हुनुहुन्छ नि हजुर?
विदेशको कुरा भइरहेछ प्रोग्रामको लागि। अब म सायद यो क्षेत्र छोडेर चाहिँ जान सक्दैन होला, तर यही क्षेत्रबाट चाहिँ अब कुराहरू भइरहेछ। त्यही त अब पहिला पहिला भिसा लाग्न गाह्रो हुँदो रहेछ विदेशको लागि। अहिले चाहिँ फेरि कलाकार भनेपछि एकदम धेरै गर्ने के भिसा दिन एकदम धेरै।
हजुर ठिकै छ भनेपछि त्यसको पनि प्रोसेसिङमै हुनुहुन्छ तपाईँ विदेश जाने पनि होइन। जस विदेशमा पनि यो देश चाहिँ घुम्न जान पाए चाहिँ भन्ने एउटा छ होला नि, आफूलाई मनपर्ने त्यस्तो कुनै छ र देश?
मनपर्ने देश त भइहाल्छ नि स्विजरल्यान्ड, एकदम धेरै हो।
स्विजरल्यान्ड। किनभने त्यहाँको के हेरेर चाहिँ हजुरलाई मन परेन नि त्यस्तो?
मैले भनिसकेँ नि एकान्तहरू मनपर्छ, तर त्यहाँको त्यो हिमालहरू त्यो देखिन्छ नि भिडियोहरूमा, एकदम मनपर्छ क्या, त्यहाँ चाहिँ जाने इच्छा छ।
रिजनै त्यही हो। ल त्यो इच्छा पनि चाँडै नै पुरा भइहाल्यो, चाँडो पुरा होस् पनि होइन। आजको जे होस् अब हजुर यस्तो बिजी लाइफमा पनि एकछिन टाइम मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ है।
तपाईँहरूले पनि मलाई यहाँसम्म बोलाएर होइन दर्शकहरूमाझ मेरो केही कुराहरू व्यक्त गर्ने मौका दिनुभयो। तपाईँ लगायत क्यामराम्यान, त्यसै गरी कामना अनलाइन टेलिभिजन परिवारलाई नै धन्यवाद। फेरि यति बेलासम्म मेरो कुराहरू सुनेर साथ दिनुभयो हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि बेस्ट अफ लक। यसै गरी हजुर लोकगीत हाम्रो यो एउटा कन्ट्रीको लोकगीत यसरी नै अहेर बढाइराख्नुहोस् होइन। हाम्रो दर्शकजनहरूले पक्कै पनि हजुरलाई सपोर्ट गर्ने नै छन् होइन। हजुरले चाहिँ दर्शकजनहरूलाई के भन्न चाहनुहुन्छ कि यो कामना अनलाइन टिभीको मार्फतबाट?
नयाँ नयाँ भिडियो अनि न्युजको लागि कामना अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।
Thank you यहाँलाई। पक्कै पनि उहाँसँग कुराकानी गर्दा हजुरहरूलाई रमाइलो भयो नै होला आशा गर्दछु। यसै गरी आगामी दिनहरूमा पनि ठुलो कलाकारहरू, मोडलहरूलाई ल्याउनेछौँ र आगामी दिनहरूमा योभन्दा पनि हामी धेरै नै मनोरञ्जन पक्कै पनि गर्ने नै छ हजुरहरूसँग। आजको यस कार्यक्रममा म यति भन्दै क्यामेरा पर्सन खेमराज पौडेल लगायत म अञ्जनी झा यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हाम्रो कार्यक्रम हजुरहरूलाई मन परेमा लाइक, सब्सक्राइब तथा कमेन्ट गर्न नबिर्सिनु होला। हस्, धन्यवाद। Bye, stay safe.